दर्शकवृन्द, सहकर्मी जय कामत र म दिपेन्द्र शाह यतिखेर रानी नाकामा छौँ। यहाँहरूलाई सरकारी स्रोतको दुरुपयोगका दृश्य यहाँ देखाउन लागेका छौँ। यहाँ देखिराख्नु भएको सरकारी नम्बर प्लेटको गाडी सडक डिभिजन कार्यालय सुनसरीको हो। बा 2 झ 1657 नम्बरको यो गाडी कार्यालयको कामका लागि रानी नाका आएको होइन। यो गाडी जोगबनीमा सामान खरिद गर्ने उद्देश्यले कार्यालयका उपसचिव आशुतोष कर्णले लिएर आएका हुन्। शुक्रबार कार्यालय समय 1 बजेसम्म भए पनि उनी साँझ 6 बजेसम्म रानी नाकामै थिए। उनले जोगबनीबाट सामान खरिद गरेर गाडीमा राखेको दृश्य हामीले देखेपछि क्यामेरामा कैद गर्यौं। कार्यालय समय बाहेक व्यक्तिगत कामका लागि सरकारी गाडी प्रयोग गर्नु अख्तियारको दुरुपयोगका रूपमा लिन सकिन्छ। त्यही भएर पनि हामीले उक्त दृश्यलाई क्यामेरामा कैद गरेका हौं। साँझको समय सरकारी नम्बर प्लेटको गाडी देखेपछि स्थानीयले समेत घेरेर सोधपुछ गरेका थिए।
जाँच गर्नुहुन्छ, नियन्त्रण लिनुहुन्छ कि हामी फोडिदिउँ? सरकारी गाडी हो, सरकारी गाडी यसरी दुरुपयोग गर्न पाइँदैन, होइन?
गाडीलाई साइड लगाउने कि के गर्ने?
गाडी नियन्त्रणमा लिनु, नत्र हामी फोड्छौँ। डिग्गी पनि चेक गर्नु पर्यो यसको। भन्सारले के हेरेर बसेको छ? डिग्गी चेक गर्नुहोस् यसको। सडक डिभिजन यहाँ के काम गर्न आयो? कुन काम गर्न आयो? कुन काम गर्न आयो? केही काम होला नि त। सडक डिभिजनको होइन गाडी, सडक डिभिजनको गाडी होइन यो।
छैन, यो गाडी भेटेर आएको, भन्सारको काम आएको, साथी सोद्धा नि हुन्छ।
के गर्न आएको त यहाँ?
गाडी
सडकको काम थियो? के काम थियो यहाँ?
इन्ट्री छ,
होइन, यहाँ सडक डिभिजनको गाडी होइन यो।
पारी गएको
कुन सडक बनाउन आयो, कुन सडक हेर्न आयो, कुन कामले आयो होला नि त यहाँ।
तपाईँ आफ्नो साथीलाई भेट्न आउनुभयो नि, तपाईँ यो अरे बाबा
कर्मचारी साथीलाई भेट्न आउनु कुरा भेट्न आउनु।
सरकारी गाडीमा आउन पाउँछ त?
उनीहरूले सो गाडी नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय रानीमा बुझाएका छन्। स्थानीयले सोधपुछ गर्न थालेपछि उपसचिव कर्णले साथीलाई भेट्न जोगबनी आएको भन्दै आफूलाई बचाउने प्रयास गरेका थिए।
म बसेर भनेर यहाँ आउनु, यतै बसेर भन्नुभयो, यस्तै भयो।
सामान चाहिँ यो सामान किन्न जानुभएको थिएन त्यसो भए?
तपाईँलाई पनि
होइन, सामान किन्न गएको होइन।
अनि त्यो पोकापोकी जुन किन्नु भएको छ त्यो के को हो?
हजुर, होइन, यहाँ भन्सारमा आएको थियो। अब यो गुरु, अब मैले यहाँ काम गर्दा गर्दै उहाँले आफ्नो घरलाई थोरै किनेर ल्याउनु हो, त्यसलाई यहाँहरूले अब दुरुपयोग भन्नुहुन्छ भने भन्न सक्नुहुन्छ।
भन्सारमा कसलाई भेट्न आउनुभएको सर?
होइन, दुरुपयोग त हाम्रो नजरमा त यो दुरुपयोग हो। किन हो भन्दाखेरि सुन्नु न,
उहाँ यहाँ भन्सारमा काम गर्नुहुन्छ भने उहाँले आफ्नो घरलाई गुरुले थोरै लिएर आउनुभयो सामान, त्यति हो।
हाम्रो नजरमा त यो सरासरी सरकारी गाडीको दुरुपयोग हो हाम्रो नजरमा।
हजुरको दुरुपयोग भन्न मिल्छ भने त्यसरी नै भन्नु होला, केही छैन, हजुरको भनाइ हो होइन।
यस विषयमा सुन्नु न, हो यस विषयमा आज सरकारी हाफ बिदा हो।
बुझेँ त मैले, यहाँले पनि हेर्न सक्नुहुन्छ, हामीले त्यस्तो केही ठिक छ, हेर्नु न,
तपाईँ हामीले त धेरै हेऱ्यौँ, यो गाडीहरू वेट गरेर बसेको हो।
के प्रयोजनको लागि आउनु भएको थियो सर यहाँ जोगबनी बोर्डरमा?
तपाईँले सोध्ने कुरा सोध्नु न। हजुर,
के प्रयोजनको लागि आउनु भएको थियो सरकारी गाडी लिएर? यो कुन कार्यालयको गाडी हो?
सरकारी गाडी लिएर कार्यालयको काम भन्दा पनि हामी यहाँ चाहिँ भन्सारमा साथीलाई भेट्न आएको थियौँ।
सर यो कुन कार्यालयको गाडी हो सर?
कार्यालय सडक डिभिजनको गाडी हो।
सडक डिभिजनको गाडी लिएर तपाईँ भन्सार कार्यालय आउनुभएको थियो,
हजुर,
के काम विशेषले आउनु भएको थियो?
के विशेषले तपाईँ?
साथीलाई भेट्न आएको थिएँ म काम विशेषले, हामी मेरो कर्मचारी साथीलाई, अरू त्यस्तो काम केही पनि होइन।
अनि यो
किनमेल खरिदको लागि हो, पारितिर जानुभएको थियो
होइन, किनमेल खरिदलाई
सरकारी गाडी
तपाईँ?
होइन,
लिएर तपाईँ आफ्नो साथीभाइलाई भेट्न, आज फ्राइडे हो तर तपाईँ आएर भेट्न आउनुभयो, यो भनेको सरकारी गाडीको दुरुपयोग हो कि होइन?
साथीभाइलाई होइन, फ्राइडेमा कर्मचारीले नै काम गर्न आएको थियो।
तपाईँले
हस्, होइन, दुरुपयोग होइन मेरो नजरमा। यहाँले भन्नुको पर्ने कुरा अब भिडियोमै भन्नु होला होइन।
कसरी दुरुपयोग होइन भन्नुहुन्छ?
के छ, अगाडि जाउँ हुन्छ, यहाँ जाम नगरौँ, अगाडि जाउँ।
केही हप्ता अघि पनि जिल्ला वन कार्यालय तेह्रथुमको गाडी लिएर कर्मचारीहरू जोगबनीमा किनमेल गरेको भिडियो रिपोर्ट ब्रेकिङ नेपाल न्युजले समाचार सार्वजनिक गरेको थियो। आज शुक्रबार पनि सोही प्रकृतिको घटना दोहोरिएको छ। साँझ समय सरकारी गाडी अनि जोगबनीमा किलमेल। जोगबनी गएर सामान खरिद गर्नु हुँदैन भन्ने हाम्रो मनसाय होइन, सरकारी स्रोतको दुरुपयोग नहोस् भन्ने मात्रै हाम्रो मनसाय हो।